बेलायतको साप्ताहिक समाचारमा यो हप्ता बेलायतमा 12औं संस्करणको नेपाली मेलाको भव्य रूपमा उद्घाटन, बेलायतमा नेपाली गीत नामक पुस्तक विमोचन, मुना युकेद्वारा आयोजित तेस्रो खुल्ला भलिबलको उपाधि अल्डरसटको पोल्टामा, पत्रकार महासंघ युके अध्यक्षमा अर्याल नै आधिकारिक, डायमन्ड बुद्धिस्ट सेन्टर युकेको गुम्बा प्रवेश कार्यक्रम सम्पन्न, गलकोट समाज युकेको अध्यक्षमा कणेल निर्वाचित र बेलायतद्वारा नेपाललाई 1,30,000 डोज कोरोना खोप सहयोग। यदि तपाईहरूले हाम्रो गोर्खा मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। तमुदी युके र नेपाली दूतावास लन्डनको संयुक्त आयोजनामा सञ्चालन भएको 12औं संस्करणको नेपाली मेलाको भव्य रूपमा उद्घाटन सम्पन्न भएको छ। आइतबार अगस्त 29 तारिक मध्याह्न केम्पोटन पार्कमा भव्य समारोहबीच प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मी, गैरावासी नेपाली संघ एनआरएन युकेका अध्यक्ष प्रेम गाहा मगर, तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ, आमा समूहकी अध्यक्ष सीता गुरुङ, तमुदी युकेका पूर्व अध्यक्ष लगायतले सम्पूर्ण रूपमा रिबन काटेर मेला उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राजदूत लोकदर्शन रेग्मीले नेपाली मेलाले नेपाली भाषा, संस्कार, संस्कृति, वेशभूषाको विकास र सम्वर्धनमा सहयोग पुर्याइरहेको बताए। उनले यस मेलाले नेपाल र संयुक्त अधिराज्य बीचको सम्बन्धलाई पनि थप बलियो बनाउने विश्वास व्यक्त गरे। कठिन परिस्थितिमा पनि कार्यक्रम आयोजना गरेकोमा तमुदी युके र अध्यक्ष हितकाजी गुरुङ लगायत कार्य समितिलाई नेपाली दूतावास र नेपाल सरकारको तर्फबाट राजदूत रेग्मीले धन्यवाद दिए। आगामी वर्षहरूमा नेपाली मेला कार्यक्रमलाई परिष्कृत गरेर लैजाने, नेपाल र बेलायत दुई देशबीचको व्यापार प्रवर्धन भव्य बनाएर लैजानेमा तमुदी युके र दूतावासले अठोट लिएको उनले जानकारी दिए। उनले नेपाली मेला आगामी दिनमा भव्य बनाउनका लागि रचनात्मक सुझाव दिन नेपालीहरूलाई अपील समेत गरेका छन्। आगामी दिनमा भने कार्यक्रम अघि नै सामूहिक छलफल गरेर सल्लाह सुझाव लिने र सोही अनुसार कार्यक्रमको योजना गर्ने बताएका छन्।
छलफल कार्यक्रमहरू गरेर त्यसमा सल्लाहहरू यहाँको लिनेछौँ। र आजको यस कार्यक्रममा हाम्रो मित्र राष्ट्र संयुक्त अधिराज्य बेलायतका विभिन्न क्षेत्रमा क्रियाशील महानुभावहरू समेत यहाँ उपस्थित हुनुहुन्छ। तसर्थ I would like to express my thankfulness to all esteemed guests and participants from different walks of life of the United Kingdom. I sincerely appreciate their support, which always encourage
cap चाहिँ उता फर्काउनु पर्छ क्या, सही आउँछ।
us for conducting such grand event.
को हो कि के हो, को हो नि है।
And their support also reflects
त्यो कबड्डी कबड्डी भन्ने फिल्म छ, फ्रीमा दिएको हो।
our historic and friendly
good morning.
relations that exist between the United Kingdom and Nepal. सम्पूर्ण महानुभावहरूलाई आजको यस क्षणमा स्वास्थ्यका मापदण्डहरूलाई समेत मध्यनजर गरेर सुखद रूपमा यो कार्यक्रममा सहभागी भइदिनु हुनको लागि आग्रह पनि गर्दछु र सबैमा राजदूतावासको तर्फबाट र तमुदी युकेको तर्फबाट समेत कार्यक्रममा सहभागी भइदिनु भएकोमा पुनः एकपटक हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
औपचारिक कार्यक्रम समापनको क्रममा अध्यक्ष हितकाजी गुरुङले बेलायत सरकारको नियम पालना गर्दै मेला आयोजना गरेको बताए। यो मेला तमुदी युकेको मात्र मेला होइन, सबै नेपालीहरूको मेला हो भनेर नेपाली दूतावास लन्डनले पनि सहयोग गरेकोमा अध्यक्षले खुसी व्यक्त गरे।
आज यस 12औं नेपाली मेला तमुदी युकेले गत वर्ष कोभिडको कारणले हामी गर्न सकेनौँ, तर यो वर्ष बेलायत सरकारको नियमलाई मध्यनजर गर्दै र तपाईहरूको साथ र सहयोगले गर्दा आज हामी नेपाली मेला गर्नको लागि अघि सऱ्यौँ र तपाईँहरूले जुन साथ र सहयोग दिनुभयो त्यसको लागि फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
उनले मेलामा सहभागी संघ संस्थाका प्रतिनिधिहरू, विभिन्न झाँकी प्रदर्शनमा सहभागी संघ संस्था सबैलाई धन्यवाद ज्ञापन प्रकट गरेका थिए। साथै कार्यक्रममा झाँकी प्रस्तुत गर्नेहरूलाई मेहनतको आधारमा तमुधीले पुरस्कारको समेत व्यवस्था गरेको थियो। नेपाली मेलाको मुख्य आकर्षक झाँकी नृत्य प्रस्तुति रहेको थियो।
वैधानिक परोपकारको मार्गमा अगाडि बढाउनको निम्ति तत्कालीन अध्यक्ष आदरणीय शिवशरण गुरुङको कुशल नेतृत्वमा इङ्ल्यान्ड र वेल्सको च्यारिटी कमिसनमा 2012 सालमा विधिवत दर्ता भएको कुरा म यहाँलाई निवेदन गर्दछु। त्यसै गरी पूर्व अध्यक्ष आदरणीय।
संस्थापना भएर सुचारू रूप भइरहेका छन्। संस्था हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानिसको पहिचान नै हराउँछ भन्ने उक्तिलाई आत्मसात गर्दै आफ्नो मौलिक पहिचानको संरक्षण, संवर्धन तथा प्रवर्धन एवं विकास गर्न।
स्वस्थ शिक्षा र दही जोगाउन मात्र होइन, हामीले नेपालको मानव आश्रमदेखि एनआरएनए बिल्डिङ बनाउन समेतलाई समेत सहयोग गरेका छौँ। यो धेरै साथीहरूलाई थाहा नहोला, किनकि हामीले गरिसकेको प्रोजेक्टहरू पनि हो।
अझ नजिकबाट चिन्नुपर्दा कास्की जिल्लाको सदरमुकाममा पोखरादेखि 55 किलोमिटर उत्तर पश्चिममा पर्ने अन्नपूर्ण र माछापुच्छ्रे हिमालको काखमा समुद्र सतहदेखि 1900 मिटर उचाइमा रहेको घान्द्रुकहरूको बाक्लो उपस्थिति प्रकृतिमय गाउँ।
हामीले बेलायतमा तपाईँहरूको माझ साया गाई जात्रा देखाउन पाउँदा हामी एकदम गौरवान्वित भएका छौँ। यसको लागि तमुदी युकेलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस नेपाली मेलाले विदेशी भूमिमा नेपाली वेशभूषा, संस्कृति र परम्परा बचाउनका लागि ठुलो पहल गरेको छ। यो मेलाको निरन्तरताको लागि हाम्रो समाजको सदैव सहयोग रहिरहनेछ। आज हाम्रो समाजलाई सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा आयोजकहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय स्याङ्जा समाज, जय तमुदी युके। Thank you.
धेरै धेरै धन्यवाद छ स्याङ्जा समाज युकेलाई। उहाँले।
सहभागीहरूको मनोबल बढाउन र आगामी सालमा धेरैभन्दा धेरैको सहभागी गराउन पुरस्कारको पनि व्यवस्था गरिएको थियो। कार्यक्रमको अन्तमा पुरस्कार वितरण भएको थियो। यसपालिको सर्वोत्कृष्ट प्रस्तुति देखाएर सिक्लेसे पार्चे कम्युनिटी युकेले प्रथम पुरस्कार 1100 पाउन्ड, एम्बेसडर कप र एनआरएन युके कप हात पार्यो। प्रथम पुरस्कारका प्रायोजक गोर्खा मर्गेजका डाइरेक्टर माइकल असर रहेका थिए। दोस्रो पुरस्कार चार भन्ज्याङ तमु समाज युकेले 700 पाउन्ड प्राप्त गर्यो। तेस्रो पुरस्कार किराँत राई यायोखा युकेले $500 प्राप्त गर्यो। यो उनीहरूको नेपाली मेलामा पहिलो सहभागिता रहेको थियो। झाँकीतर्फ सिक्लेसे पार्चे कम्युनिटी युके र चार भन्ज्याङ तमु समाज युके क्रमशः प्रथम द्वितीय भई 500 र 300 पाउन्ड पाए।
नृत्यमा पनि सिक्लेसे टोलीले नै विजयी हात पार्यो। 500 पुरस्कार प्राप्त गर्यो र दोस्रो भई राई यायोखाले 300 पाउन्ड प्राप्त गर्यो। पुरस्कारका प्रायोजकहरू पुरन गिरी 700, थर्कसेन 500, ललित कुमार नेउपाने 500, क्याप्टेन चित्र गुरुङ 300, मिलन गुरुङ 500। राफल ड्रका लागि श्री लक्की ज्वेलर्स अल्डरसटबाट 1 तोला सुन, इमान गुरुङ आइप्याड र डिलराज गुरुङ 100 पाउन्ड प्राप्त भएको थियो। मेलाका लागि आर्थिक सहयोग गर्नेहरूमा तमु समाज युके 1000, योगेन छेत्री 1000, मेजर कुमार गुरुङ एमभिओ 1000, कमल पौडेल 500 पाउन्ड रहेको छ। कार्यक्रमलाई पूर्णता दिनुमा तमुदी युकेका आमा समूहको उल्लेखनीय भूमिका रहेको थियो। कार्यक्रम स्थलमा बिहान सबेरैदेखि उपस्थित रहेर दिनैभरि पाहुना सत्कार र च्यारिटीका लागि कपडा बेच्न पनि भ्याएका थिए। कपडा बेचेर जम्मा गरेको 700 पाउन्ड नेपालमा च्यारिटीका लागि पठाउने आमा समूहका सचिव यशोदा गुरुङले बताइन्।
र आज नेपाली मेला एकदमै भव्य र सभ्यताको साथमा सम्पन्न भएको छ। हामी आमा समूहको प्रमुख भूमिका भन्नुपर्दाखेरि हामीले हिजो तयारीको दिनबाट नै खाजा पानीहरूको प्रबन्ध गरेको थियो भने आज हामी बिहानै 7:30 बजेबाट खाजा पानीको साथमा टिकट काउन्टरमा हामी टिकटहरू बाँड्नको लागि तयारीको अवस्थामा रहेका थियौँ भने 11:30 बजे हामी प्रमुख अतिथिहरूलाई स्वागत र सम्मान गर्नका लागि तयारी अवस्थामा थियौँ। र अर्को हाम्रो आमा समूहको टिमले यसपटक च्यारिटीको लागि साडीहरू प्रयोगमा ल्याइसकेको साडीहरूलाई हामीले बिक्री वितरण गरेर आज हामीले 700+ पाउन्ड हामीले जम्मा गर्न सफल भएका छौँ। र यो हामीले उठाएको रकम चाहिँ यसपटक काठमाडौँमा अवस्थित पवित्र समाज सेवा वृद्धाश्रममा हामीले पुण्यदान गर्ने हाम्रो योजना रहेको छ आमा समूहको। Thank you.
बेलायतवासी गीतकार एवं पूर्व प्रधानाध्यापक एकेन्द्र गुरुङद्वारा सम्पादित पुस्तक बेलायतमा नेपाली गीत विमोचन भएको छ। आइतबार अल्डरसटमा आयोजित नेपाली मेलामा प्रमुख अतिथि राजदूत लोक दर्शन रेग्मी, तमुदी युकेका अध्यक्ष हितकाजी गुरुङ, उपाध्यक्ष हरि गुरुङले उक्त पुस्तक लोकार्पण गरेका हुन्। त्यस क्रममा सम्पादक गुरुङलाई तमुदी युकेका अध्यक्ष गुरुङ र राजदूत रेग्मीले खादा लगाएर बधाई दिएका थिए। पुस्तकमा अधिकांश बेलायतवासी गीतकार एवं स्रष्टाका गरी करिब 80 जनाका सिर्जना समेटिएको छ। गुरुङ साहित्य मञ्च नेपालले प्रकाशन गरेको पुस्तक मध्यपुर 9 प्रेसमा छपाई गरेको हो। पहिलो संस्करणमा 600 प्रति प्रकाशित गरिएको छ। पुस्तक निशुल्क रूपमा वितरण गरिने सम्पादक गुरुङले बताएका छन्। मोना युकेले आयोजना गरेको तेस्रो खुल्ला भलिबल प्रतियोगिता शनिबार सम्पन्न भएको छ। रसमोर साइन्ट एफसीमा सम्पन्न भएको तेस्रो खुल्ला पुरुष, महिला र प्रौढ भलिबल प्रतियोगितामा बेलायतमा रहेका 30 नेपाली समूहहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा पुरुषतर्फ अल्डरसट भलिबल टिम, महिलातर्फ सालिजा टिम र भेटेरानतर्फ ग्रीन बिट भलिबल टिमले उपाधि हात पारेका छन्। पुरुषतर्फ प्रथम हुने समूहले 1500 पाउन्ड, द्वितीय हुनेले 850 पाउन्ड सहित आकर्षक मेडल, ट्रफी, प्रमाणपत्र प्राप्त गरेका छन् भने महिलातर्फ प्रथम हुनेले 800 पाउन्ड, द्वितीय हुनेले 400 पाउन्ड र आकर्षक मेडल, ट्रफी, प्रमाणपत्र प्राप्त गर्न सफल भएका छन्। त्यस्तै भेटरानतर्फ भएको खेलमा प्रथम पुरस्कार 800 पाउन्ड, द्वितीय पुरस्कार 400 पाउन्ड तथा आकर्षक मेडल, ट्रफी, प्रमाणपत्र प्रदान गरिएको छ। धौलागिरी नौमती बाजाले साङ्गीतिक माहौल तताएको थियो। नेपाली बाजागाजामा रम्दै उपस्थितहरूले थुप्रै समय नाचगान गर्दै खेल हेरेर बिताएका थिए।
प्रतियोगिताले बेलायतमा छरिएर रहेका म्याग्दी प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एक सूत्रमा बाँध्ने र एकताको संवाहकको रूपमा काम गरेको संस्थाले जनाएको छ। साथै म्याग्दीवासीहरू भेटघाट गर्ने, एक आपसमा परिचय गर्ने, आत्मीयता बढाउने, सहयोगी भावनाको विकास गर्ने, म्याग्दीको संस्कार संस्कृतिको संरक्षण गर्ने, भलिबल खेलको माध्यमबाट आफ्नो जन्मथलो म्याग्दी जिल्लाको नाम स्थापित गराउने अभियानको रूपमा यस कार्यक्रमलाई लिएको आयोजक मोना युके अध्यक्ष दल जुग्जालीले बताए।
यो भलिबल चाहिँ हामीले यो के अरे भलिबल मेन चाहिँ यो आजको मेन सञ्चालन गर्नका उद्देश्य चाहिँ पहिलो कुरो त म्याग्दीहरूको एकदमै पवित्र खेल हो यो, होइन, पवित्र खेल हो। त्यो जुन खेल चाहिँ एकदमै जहाँनिर चाहिँ मेला पाट हरेक व्रतबन्धमा चाहिँ यस्तै जमघट खेलेर खेलिने खेल हो। त्यो खेलमा हामी हिजो त्यो स्वदेशमा रहँदा पनि त्यो खेललाई जति मान्यता दिन्थ्यौँ होइन, हामी विदेशमा आएर अथवा कर्मभूमि ठाउँमा आएर हामीले के सोच्यौँ भने यो संस्थाले चाहिँ आफ्नो जिल्लाका हिजोको ती दिनहरूलाई पनि यहाँ आएर स्मरण गराउनु पर्छ। केही अब त्यो सँगै यहाँका चाहिँ नयाँ जेनेरेसनहरूलाई पनि एउटा परिचित गराएर एउटा चाहिँ व्यापक रूपमा सबैलाई भेटघाट गराउने वातावरण, नयाँ जेनेरेसनहरूलाई चाहिँ खेलको विकास गराउने र यो र आफ्नो नेपालको एउटा राष्ट्रिय खेल भएको हुनाले यसलाई पनि एउटा यहाँ चाहिँ जगेर्ना गराइदिने र परिचित गराउने उद्देश्यले यो हामीले खेल सञ्चालन गरेका हौँ। त्यसैले नै यो मोना युकेले हाम्रो मोना युके संस्थाले यसलाई चाहिँ संस्था रूपमा अगाडि बढाएको र सञ्चालन गरेको।
पुरुषतर्फको फाइनल खेल स्याङ्जा भर्सेस
सम्पूर्ण आजको यो के अरे यो सञ्चालन गर्न कुनै पनि यो सहज छैन। सञ्चालन गर्नका निम्ति यहाँ धेरै धेरै चाहिँ हाम्रो यो सञ्चालन गर्नका लागि हरेक टिमको चाहिँ सम्मान उहाँहरूले पुरस्कार के अरे चाहिँ एक्सपोजर गरिदिनु भएको छ। त्यति मात्र होइन, उहाँहरूले चाहिँ हाम्रो इन्डिभिजुअल म्याग्दिलीहरूको चाहिँ उहाँ के अरे हरेकको चाहिँ यो साथ सहयोग छ होइन। भनिन्छ म्याग्दिलीहरू चाहिँ धनभन्दा पनि मनको धेरै धनी छन्। त्यसले गर्दा पनि उहाँहरूले आफ्नो के अरे सबै कुरालाई टाढा राखेर ठुलो रूपमा सञ्चालन गर्ने अथवा आर्थिक सहयोग गर्नुहुने सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
प्रतियोगिताका विजेताहरूलाई आयोजक मोना युके अध्यक्ष दल जुग्जालीले प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतले पुरस्कार वितरण गरेका थिए। मोना युके अध्यक्ष दल जुग्जालीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि काउन्सिलर जीप बेलबासे, विशेष अतिथि प्रवेश केसी, नेम थापा र एनआरएनए युके अध्यक्ष प्रेम गाहामगर रहेका थिए। उपाध्यक्ष होम रोकाले स्वागत मन्तव्य राखेका थिए।
यो चाहिँ हाम्रो थर्ड भलिबल टुर्नामेन्ट हो।
सांस्कृतिक समूहका सचिव गङ्गा पूर्जा कृपया कलाकारहरूलाई तयारी अवस्थामा राख्नका लागि हामी विनम्र अनुरोध गर्दछौँ।
मोना युकेले चाहिँ आयोजना गरेको यो चाहिँ 150 वर्ष हो। गएको वर्ष हामी कोरोना महामारीले गर्दा हामीले चाहिँ टुर्नामेन्ट रन गर्न सकेनौँ, तर अहिले चाहिँ यो थर्ड टुर्नामेन्ट भलिबल टुर्नामेन्ट हामीले सफलताको पूर्वक अहिले हामीसँग चाहिँ 15 टिम चाहिँ अन्डर 40को छन् होइन, अनि 8 टिम चाहिँ लेडिज टिम छन्, त्यसै गरेर 7 टिम चाहिँ भेटरेन एबोभ 40 इयर्सका टोटल गरेर चाहिँ हामीसँग आज 30 टिमले चाहिँ भाग लिएको छन्।
त्यसै गरी फाइनलमा प्रवेश गर्नुभएका महिलातर्फ र पुरुषतर्फका खेलाडी साथीहरू, तपाईँहरू पनि 5 मिनटभित्र तयारी अवस्थामा ग्राउन्डमा प्रवेशको लागि हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद। कृपया हाम्रा रेफ्री चोक गुरुङ, तपाईँ कहाँ हुनुहुन्छ? छिटोभन्दा छिटो कोर्ट नम्बर 6 मा फाइनल खेल सञ्चालनका लागि सम्पर्क गर्नु हामी विनम्र अनुरोध गर्दछौँ।
यस मोना थर्ड भलिबल टुर्नामेन्टमा चाहिँ 30 टिमले चाहिँ भाग लिएको छन्। जुलाईको 19देखि चाहिँ गभर्मेन्टले चाहिँ लिफ्ट गर्यो जुन हाम्रो म्याप रोड। त्यसपछि चाहिँ हामीले गएको 3 हप्तामा चाहिँ यस्तो छोटो समयमा पनि हामीले यो थर्ड भलिबल टुर्नामेन्ट चाहिँ अर्गनाइज गर्न सक्यौँ। यसमा चुनौतीहरू एकदम धेरै थिए मिलन सर होइन। यसमा चुनौतीको बावजुद पनि हामी मोना युकेका कार्य समिति, युथ टिम, सम्पूर्ण मोनालाई चाहिँ माया गर्ने स्पोन्सरहरूदेखि लिएर सम्पूर्ण हाम्रा काउन्सिलर, यो रुसमोर बरोका काउन्सिलरहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो यो ग्रिन फुटबल फिल्ड प्रोभाइड गर्नुको लागि, र सबैको साथ र सहयोगले गर्दा यो थर्ड टुर्नामेन्ट भलिबल चाहिँ 3 हप्ताको छोटो समयको अन्तरालमा पनि भव्य 30 टिम चाहिँ हामीले चाहिँ आज खेलाउन सफल भएका छौँ।
नेपाल पत्रकार महासंघ बेलायत शाखाको अध्यक्षमा ध्रुवराज अर्याल नै आधिकारिक रहेको नेपाल पत्रकार महासंघ केन्द्रले जनाएको छ। स्वघोषित अध्यक्षको दावी गर्दै विपिन निरौलाको समूहले समाजमा भ्रम र दुविधा उत्पन्न गराइरहेको बेला नेपाल पत्रकार महासंघले दूतावासलाई एक पत्र लेख्दै शाखाको आधिकारिक अध्यक्ष ध्रुवराज अर्याल रहेको प्रश्न पारेको हो। महासंघका महासचिव रोशन पुरीले बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीलाई पठाएको पत्रमा भनेका छन्, नेपाल पत्रकार महासंघको नेपाल लगायत विदेशमा समेत शाखा गठन भई महासंघको विधान बमोजिम सांगठिक गतिविधिहरू सञ्चालन हुँदै आइरहेको छ।
सोही क्रममा 2078 जेठ 30 गते अर्थात् जुन 13 2021मा महासंघ बेलायत शाखाको अधिवेशन सम्पन्न भई ध्रुवराज अर्यालको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित भएको जानकारी गराउँदछु र सोही कार्यसमिति महासंघको आधिकारिक कार्यसमिति रहेको बेहोरा अनुरोध गर्दछु भनी पत्र पठाएका थिए। डायमन्ड बुद्धिस्ट सेन्टर युकेको गुम्बा प्रवेश कार्यक्रम सम्पन्न भएको छ। बेलबेज लन्डनमा एक कार्यक्रमबीच शुक्रबार अगस्त 27 तारिकका दिन शुभसाइत पारी गुम्बा प्रवेश कार्यक्रम सम्पन्न भएको हो। शुक्रबार बिहान 9 बजे 5 जना कन्याहरू र अध्यक्ष सुमल कुमार गुरुङले गुम्बामा चाबी खोलेर दीप प्रज्वलन गरेको र सोही बेला पोखराबाट मूल गुरु थुक्तेन खेम्पो शिर लम गुरुङले अष्टमंगल वाचन गरी गुम्बा प्रवेश भएको डायमन्ड बुद्धिस्ट सेन्टर युकेका महासचिव योगेश गुरुङले जानकारी दिए। गुम्बा खरिदका लागि करिब 4 लाख पाउन्ड सङ्कलन भएको र त्यसमध्ये 2,83,500 पाउन्ड मात्र गुम्बा खरिद गरिएको महासचिव गुरुङले बताए। गुम्बा खरिदका लागि 3 हप्तामै करिब 3 लाख पाउन्ड जम्मा भएको उनले बताए। गुम्बाको हलमा झण्डै 100 जना अट्ने क्षमता रहेको छ। महासचिव गुरुङले सन् 2016मा स्थापना भएको डायमन्ड बुद्धिस्ट सेन्टर युकेका आजीवन सदस्यहरू मात्रै 350 जना भन्दा धेरै र ट्रस्ट पनि 100 जना भन्दा धेरै रहेको बताए, जसमा गुरुङ, मगर, श्रेष्ठ, छन्त्याल, शेर्पा, तामाङ, थकाली लगायत बहुजातिको सहभागिता रहेको छ। लक्ष्यभन्दा 1,15,000 पाउन्ड बढी उठेको र निर्ब्याजी ऋण समेत 82,000 पाउन्ड समेत प्राप्त गरेको महासचिव गुरुङले बताए। सहयोग सङ्कलन र कार्यक्रम आयोजनाका लागि अध्यक्ष लगायत कोषाध्यक्ष सर्जु गुरुङ, आमा समूह उपाध्यक्ष मीना गुरुङ, उपाध्यक्ष हित माया गुरुङ, सचिव हेम छन्त्याल, सहकोषाध्यक्ष सुशील प्रजापति लगायत सबैजनाको योगदान रहेको थियो। गलकोट समाज युकेको अध्यक्षमा भोजराज कणेल निर्वाचित भएका छन्। मिडल्यान्डको बर्मिङहम वेस्ट ब्रोमिचमा मंगलबार भएको तेस्रो अधिवेशनले कणेलको अध्यक्षतामा सर्वसम्मतिमा नयाँ कार्यसमिति निर्वाचन गरेको हो। अध्यक्ष निर्वाचित कणेल अघिल्लो कार्यसमितिमा उपाध्यक्षको भूमिकामा रहेका थिए। नवनिर्वाचित कार्यसमितिमा उपाध्यक्ष गोविन्द राम कणेल र चन्द्र सहनी, महासचिव विष्णु चालिसे, सचिवमा सुजन गौतम, कोषाध्यक्षमा गंगाधर र सहकोषाध्यक्षमा लाल थापा निर्वाचित भएका छन्। रेशम बुढाथोकीको संयोजकत्वमा एनआरएनए केन्द्रीय सल्लाहकार सोम सापकोटा, शान्ति नेपाली समाज बेलायत अध्यक्ष भोजराज भण्डारी र साझा नेपाली समाज युके अध्यक्ष कृष्ण सापकोटा सदस्य रहेको निर्वाचन समितिले सर्वसम्मत नयाँ कार्यसमिति घोषणा गरेको थियो। नवनिर्वाचित कार्यसमितिको घोषणापछि निवर्तमान कार्यसमितिका अध्यक्ष राजु कणेलले बधाई तथा कार्य सफलताको शुभकामना व्यक्त गरेका थिए। बागलुङ जिल्लाको गलकोट क्षेत्रबाट आएर बेलायतमा बसेका गलकोटेहरूले सन् 2016मा गलकोट समाज युके स्थापना गरेका हुन्। बेलायतले नेपाललाई 1,30,000 डोज कोरोना विरुद्धको खोप प्रदान गरेको छ। काठमाडौँमा सो खोप नेपालका लागि बेलायती राजदूत निकोला पोलिटले स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ दिपेन्द्र रमण सिंहलाई हस्तान्तरण गरेको नेपालको परराष्ट्र मन्त्रालयले जनाएको छ। अक्सफोर्ड अस्ट्राजेनिकाको सो खोप कोभ्याक्समा बेलायतले गरेको प्रतिबद्धता अनुसार नेपाल पठाएको हो। केही साता अघि बेलायतमा रहेका नेपाली समुदायका अगुवा तथा नेपाललाई माया गर्ने बेलायतवासीहरूले बेलायतका विदेश मन्त्री तथा आफ्ना क्षेत्रका सांसदहरूलाई पत्रचार समेत गरेका थिए। सर्वसाधारणले हस्ताक्षर सङ्कलन गरी संसदमा बहस समेत भएको थियो, तर पनि बेलायतले कुनै सहयोगको वचन भने दिन सकेको थिएन। खोप उत्पादक राष्ट्र समेत रहेको बेलायतले 200 वर्षभन्दा लामो कूटनीतिक सम्बन्ध रहेको मित्र राष्ट्रप्रति गरेको यस किसिमको व्यवस्थाको आलोचना भइरहेको छ।
सबैको मनभित्रको समाचारको लागि गोर्खा मिडिया युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।